उपेन्द्र यादवलाई प्रभु शाहको चुनौती, सप्तरीका जनताले लखेटेको नेता बारमा पनि पराजित हुनेछ। सौराहामा घरपालुवा हात्तीमाथि कुक्रता, सुड काटेर दुई टुक्रा पारिदिए। मन्त्रीमण्डल भाग नमिलेपछि देउबा कोइराला बीच बोलचाल बन्द। शेखर कोइराला गगन कुमार थापा समूहले बोलायो आफूपक्षीय सांसदहरूको बैठक। गृहमन्त्रीको एक्सन रोकियो राज्यकोषको अनाधिकृत दोहन। सङ्कटमा रवि लामिछाने अब के होला उम्मेदवारी? यस्तो छ भित्री रणनीति, सर्वोच्चको यस्तो आदेश। रासोपा सभापति रवि लामिछाने भन्छन्, भ्रष्टाचारलाई जेल हालौँ भन्नेलाई नै जेल हाल्न खोजिँदैछ। व्यावसायिक तरकारी खेतीबाट आत्मनिर्भर बन्दै कपुरकोट त्रिवेणी गाउँपालिकाका किसान। रवि लामिछाने बारी निकै ठुलो वज्रपात। अहिलेसम्म हामी सरकारमा भएको भए हुलाकी राजमार्ग पुरा भइसक्थ्यो, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। आज भोलि नै सरकारलाई पूर्णता दिने प्रधानमन्त्री प्रचण्डको दावी। ठोरीमा आतंक मचाउने बाघ निकुञ्जको नियन्त्रणमा। भर्खरै आयो ठुलो खबर, रवि लामिछाने विरुद्ध युवराज सफलले दिएको उजुरी नलाग्ने, यस्तो छ कारण। रवि लामिछानेमाथि चारैतिरबाट घेराबन्दी, मुद्दाका चाङ, के आउला निष्कर्ष? सर्वोच्चले आजै अन्तिम निर्णय निकाल्ने। बिहिबारसम्ममा सरकारले पूर्णता पाउँछ, अब नीति कार्यक्रम र बजेटमा केन्द्रित हुन्छौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सत्तारूढ गठबन्धनमा मन्त्रालयको भागबण्डाबारे खटपट, नेपाली काङ्ग्रेसका कारण गठबन्धनले अझै पाएन मन्त्री परिषद पूर्ण। हामीलाई हावाहुरी भन्छन्, तर यो भ्रष्टाचारलाई उडाउने सुमानी हौँ हामी, रवि लामिछानेको ठोकुवा। यो गठबन्धन मक्किसकेको छ, हामीले किन बल लगाउने, एमाले अध्यक्ष ओलीको भनाई। कुनै पनि हालतमा यो गठबन्धन ढाल्ने पक्षमा एमाले। मन्त्री परिषदले पूर्णता नपाउँदै सत्तारूढ गठबन्धनमा खटपट सुरु। गोविन्द जितनारायण र उपेन्द्र यादवलाई जिताउन भन्दै गठबन्धनले निकाल्यो संयुक्त विज्ञप्ति। उपनिर्वाचनका विषयमा सत्तारूढ गठबन्धनमा फाटो। न्यूनतम साझा कार्यक्रमको मस्यौदा काटछाट गरिँदै। चारैतिरबाट घेराबन्दीमा परेपछि रवि लामिछानेले भने यस्तो, देश विदेश जहाँ मुद्दा हाल्न छ हाल्नुहोस्, कुनै पनि मुद्दासँग डराउनेवाला छैन, मैले गल्ती गरेको छैन। माओवादी हिजो जस्तो अब संसदमा फेरि आउनै सक्दिन, योगेश भट्टराईको दाबी। बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक जारी। माधवकुमार नेपाल, उपेन्द्र यादव, प्रधानमन्त्री प्रचण्ड र शेरबहादुर देउवाबीच घनिष्ठ छलफल। सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन आह्वान। 5 नेताले मात्रै गरे हस्ताक्षर। उपनिर्वाचनमा विभाजित भयो गठबन्धन। पञ्चपुरीका तत्कालीन प्रमुख सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। घोडेपानी र मोनी हिलमा पर्यटकको लर्को। इजलासविहीन न्यायिक समिति, न्याय सम्पादनमा समेत समस्या। सवारी दुर्घटनामा 4 जनाको ज्यान गयो। एक सातामै बैतडीका 3 युवती बेपत्ता। बुटोल तानसेन सडक खण्ड आजदेखि दैनिक 9 घण्टा बन्द हुने। रुखले किचेर सर्लाहीमा एक महिलाको ज्यान गयो। महाकालीमा डुङ्गा सञ्चालन गर्न भारतीय सुरक्षाकर्मीको अवरोध। महानगरपालिकाको सबै सेवा वैशाख 1 गतेदेखि एकै स्थानबाट गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय। र आज उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुँदै रवि विरुद्ध 4 उजुरी परेपछि छटपटाउँदै रातभर निद्रा हराम। पोखरा 18मा पुनः मतगणना गर्न उच्च अदालतको आदेश। देश अराजकतिर जाँदैछ, अर्जुन नरसिंह केसीको भनाई। कोशी नाम राख्ने निर्णय सच्याउनुपर्छ, विप्लवको माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछाने विरुद्ध निर्वाचन अधिकृतको कार्यालयमा उजुरी खारेज हुने भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा लामिछाने विरुद्ध 4वटा उजुरी परेका थिए, जसमध्ये युवराज पौडेल सफलको पनि उजुरी परेको थियो र उनको उजुरी नलाग्ने भएको हो। लामिछाने विरुद्ध पौडेल बाहेक चितवन 2 मै उम्मेद्वार दिएका अरू 3 जनाले पनि उजुरी दिएका छन्। स्वतन्त्र उम्मेद्वार सन्तोष थापा, राष्ट्रिय जनमोर्चाका उम्मेद्वार जनकराज शर्माका प्रतिनिधि डम्बर पुरी र स्वतन्त्र उम्मेद्वार अम्बिका भट्टका प्रतिनिधि शिवबहादुर सुवेदीले उजुरी दिएका थिए। तीन उम्मेद्वारको उजुरी लाग्ने भए पनि पौडेलले भने उजुरी नै दिनै नपाउने भएकाले नलाग्ने भएको हो। मनोनयन दर्ता भएर अन्तिम नामावली निकाल्नु अघि उम्मेद्वारले मात्र आफ्ना प्रतिस्पर्धी विरुद्ध उजुरी गर्न पाउने निर्वाचन आयोगको ऐनको व्यवस्थाका कारण पौडेलको उजुरी नलाग्ने भएको हो। नेपालको संविधान 2072 को धारा 291ले विदेशको आवासीय अनुमति पत्र त्याग गरेको व्यक्तिले कम्तीमा 3 महिना अवधि व्यतीत नभई निर्वाचनमा उम्मेद्वार हुन रोक लगाएको भन्दै रविको उम्मेद्वारी खारेज गर्न माग गर्दै युवराजले उजुरी दिएका थिए। गत मङ्सिर 4 गते भएको संघीय निर्वाचनमा रवि लामिछाने चितवन 2बाट विजयी भएका थिए, तर नेपाली नागरिकता प्रमाणीकरण दोषी ठहर भएपछि उनको पद चयन भएको थियो। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदले 1-2 दिनमा पूर्णता पाउने बताएका छन्। भोलि बिहिबारसम्ममा सरकारले 100% पूर्णता पाउने जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले अब नीति कार्यक्रम र बजेटमा केन्द्रित हुने बताएका छन्। उनले भने परम्परागत नीति कार्यक्रम र बजेटले देशका समस्या समाधान गर्न सक्दैन, अर्थतन्त्रका चुनौती पार लगाउन सक्दैन। त्यसैले विगत भन्दा केही नयाँ, विगत भन्दा केही फरक र देशको अर्थतन्त्रमा गुणात्मक प्रभाव राख्ने योजना ल्याउनु पर्दछ। सत्ता समीकरणको चरित्रलाई समेत ध्यान दिँदै केही न केही नयाँ गर्छौं। प्रधानमन्त्री प्रचण्डले सहकारी आन्दोलनलाई पुँजीवादीकरण हुनबाट रोक्नुपर्ने बताएका छन्। पार्टी सम्बन्ध भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण विभागले आज आयोजना गरेको सहकारी कर्मीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सहकारी आन्दोलनलाई समाजवादको आधार खडा गर्ने साधनको रूपमा विकसित गर्नुपर्ने बताएका छन्। उनले भने संविधान सभाबाट नयाँ संविधान बनाउँदै गर्दा हामीले देशको राजनीतिक अर्थनीति, शासन प्रणाली कस्तो हुने भन्ने बारे लामो, गम्भीर, बहुपक्षीय र बहुआयामिक छलफल गरेका थियौँ। सोही छलफलको जगमा अबको राज्य समाजवाद उन्मुख हुनेछ भनिएको हो। समाजवाद उन्मुख राज्यको महत्त्वपूर्ण आधार सहकारी आन्दोलन हो। तसर्थ हामीले यसलाई पुँजीवादीकरण हुनबाट रोक्नुपर्छ। संविधानमा 3 खम्बे अर्थनीतिको व्यवस्था गरिएको उल्लेख गर्दै उनले सार्वजनिक निजी साझेदारी र सहकारी सँगसँगै अगाडि बढ्नुपर्ने जोड दिएका छन्। साथै आम जनता पार्टीका केन्द्रीय अध्यक्ष प्रभु शाहले मधेसी जनतालाई सधैँ ठग्दै आएका मधेस विरोधीहरू बारा 2 को उपनिर्वाचनमा लड्न खोजेको बताउँदै उनीहरूलाई हराउन आफ्नो ठाउँबाट सबैजना लाग्नका लागि आग्रह गरेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादवलाई लक्षित गर्दै शाहले सप्तरीका जनताले लखेटेको नेतालाई बाराका जनताले पनि पराजित गर्ने दावी गरेका हुन्। रौतहटको इस्नाथ नगरपालिकामा आम जनता पार्टीको नगर अधिवेशनलाई सम्बोधन गर्दै पूर्व मन्त्री समेत रहेका शाहले भ्रष्ट तथा मधेस विरोधी नेतालाई मतदान गर्नु आफ्नो अधिकार खेर फाल्नु सरह हो। मधेस प्रदेशमा जसपाकै मुख्यमन्त्री छन्। केन्द्रमा पनि हरेक सरकारमा आफै मन्त्री हुँदा समेत मधेसका लागि केही गर्न सकेनन्। अहिले आएर मधेसी जनताको नाममा ढोङ रच्दै फेरि संसद छिर्ने प्रयास गर्दैछन्। त्यस्ता बहुरूपियाहरूलाई बाराका जनताले ठिक लगाउनेछन् भन्ने आशा व्यक्त गर्दछु, उपेन्द्र यादवमाथि खनिएका छन्। जिल्ला कमिटिद्वारा आयोजित नगर अधिवेशनमा राकेश ठाकुरको अध्यक्षतामा 51 सदस्य नगर कमिटी गठन छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफ्नो काँधमा देशको सबैभन्दा ठूलो पार्टी बनाएर देश निर्माण गर्ने जिम्मेवारी रहेको बताएका छन्। चितवनमा चुनावी अभियानका क्रममा उनले भने, सम्भवतः सबैभन्दा धेरै उजुरी पर्ने मान्छे मै होला, मलाई थाहा छ। मेरो काँधमा पार्टीलाई सबैभन्दा ठूलो बनाउने जिम्मेवारी पनि छ। त्यसैले त मेरो काँधमा यति धेरै उजुरी परेका छन्। ती उजुरीहरूको जवाफ म दिँदै जाउला, तर तपाईँले दिने जवाफ वैशाख 10 को मतपत्रले मात्रै दिन्छ। यो मुलुक बनाउँछु भनेर आएको हुँ। म अहिले एक्लै छैन, 19 जना सांसद साथीहरू संसदमा हुनुहुन्छ। हामीलाई केही डर छैन। उनले पदमा पुगेर शक्ति आर्जन गरेर दुरुपयोग गर्ने कुनै पनि योजना नभएको बताएका छन्। राम्रो काम गर्छु भन्दा धेरै दुःख पाएको इतिहास रहेको बताउँदै केही गर्छु भन्नेलाई केही गर्न नगर्नेहरूले दुःख दिइरहेको टिप्पणी गरेका छन्। उनले भने, आज केही हानि नगर्दा जवाफमाथि जवाब दिएर बसेको छु। भ्रष्टाचारीहरू जेल जान नपर्ने, भ्रष्टाचारीहरूलाई जेल हालो भन्नेलाई जेल हाल्न तयार भएर बसेका छन्। हेर्नुहोला, यिनै हातले भ्रष्टाचारीलाई जेल कोच्न हस्ताक्षर गरेको कागज यहाँ लिएर आउनेछु। उनले आफ्नो पक्षमा पहिलाको भन्दा डबल माहौल बनाएर आएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनका 10 दलमध्ये सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले पार्टीभित्रको गुटगढ भागबण्डा मिलाउन नसक्दा मन्त्री परिषदले अझै पूर्णता पाएन।
ठूलो दलको हैसियतमा 8 मन्त्रालय पाएको नेपाली काङ्ग्रेसले 4 जनालाई मात्रै मन्त्रीमण्डलमा सहभागी गराएको छ। ती सबै संस्थापन पक्षका छन्। पार्टी सभापति शेरबहादुर देउवा पक्ष र नेता शेखर कोइराला पक्षको भागबण्डा नमिलेपछि शपथको केही घण्टा अघि मात्रै 4 मन्त्री शपथ लिनबाट वञ्चित भएका थिए। संस्थापन पक्षलाई 6 र कोइराला पक्षलाई 2 मन्त्रालय दिने सहमति देउवाको प्रस्तावमा कोइराला पक्षले असन्तुष्ट मात्रै जनाएनन्। मन्त्रीको शपथ ग्रहण आफ्नो पक्षको मन्त्रीलाई रोक्दै कार्यक्रम समेत बहिष्कार गर्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई 11 दलको समर्थन छ, तर सरकारमा चाहिँ काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नेपाल समाजवादी पार्टी नेसपा मात्रै सहभागी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र आम जनता पार्टीले सरकारलाई समर्थन गरेका छन्, तर सरकारमा सहभागी छैनन्। रासोपा उपचुनावपछि सम्मानजनक सहभागिताको खोजीमा छ भने जनमत पार्टी मन्त्रीपरिषद विस्तारकै दिन सरकारबाट बाहिरिएको छ। त्यसगरी जनमोर्चाले सरकारमा नजाने स्पष्ट गरेको छ भने आजपाले सरकारमा सहभागी नगराइएको भन्दै दुखेसो गरेको छ, जसका कारण अझै 6वटा मन्त्रालय प्रधानमन्त्री प्रचण्डसँगै छन्। अझै रोचक कुरा त चैत्र 17 गते शुक्रबार दिउँसो 3 बजे नवनियुक्त मन्त्रीहरूका लागि शपथ ग्रहण गराउने शीतल निवासको तयारी थियो, तर शपथ ग्रहणको केही घण्टा अगाडि मात्रै काङ्ग्रेसको कोइराला पक्षबाट मन्त्री बन्ने पक्का भएका उपसभापति धनराज गुरुङ समेतले शपथ ग्रहणमा नजाने बताए, जसका कारण काङ्ग्रेसका तर्फबाट 4 जना मन्त्री मात्रै शपथ खान गएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनमा आबद्ध 5 प्रमुख घटकले आगामी उपनिर्वाचनमा गठबन्धनका साझा उम्मेद्वार जिताउन संयुक्त अपील जारी गरेका छन्। प्रधानमन्त्री सहित रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र लोसपा अध्यक्ष महन्त ठाकुरले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै यस्तो अपील गरेका हुन्। वैशाख 10 गते आइतबार हुने उपनिर्वाचनमा गठबन्धनका तर्फबाट तनहुँ 1मा काङ्ग्रेसका गोविन्द भट्टराई, चितवन 2मा काङ्ग्रेसकै जितनारायण श्रेष्ठ र 12 2मा जसपाका उपेन्द्र यादव आधिकारिक उम्मेद्वार हुन्। 5 शीर्ष नेताले साझा उम्मेद्वार जिताउन गठबन्धन दलका पार्टीका सदस्य, भातृ एवं शुभेच्छुक सङ्घ संस्था सङ्गठनमा आबद्ध सबैलाई सक्रिय योगदान गर्न आह्वान गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले सार्वजनिक विद्यालयका शिक्षकहरूलाई राजनीति गर्नबाट रोक्न नसके देश रूपान्तरणको सम्भव नरहेको दावी गरेका छन्। मंगलबार काठमाडौँ भएको सामुदायिक विद्यालय व्यवस्थापन समितिहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले सरकारी तलब खाएर राजनीति गर्ने शिक्षक कर्मचारीहरू नेपाल बाहेक कुनै पनि देशमा नरहेको बताएका हुन्। उनले सरकारी कार्यालयमा 7 युनियनको बोर्ड झुन्डाएर राजनीति गरेर शिक्षा प्रणालीले प्रगति गर्न नसक्ने स्पष्ट पारे। वरिष्ठ उपाध्यक्ष मिश्रले बुर्जुवा शिक्षा भनेर भाषण गर्दै हिँड्ने नेताहरूले समेत आफ्ना छोराछोरी निजी विद्यालयमा पढाउनु पीडाको विषय भएको बताएका छन्। उनले विद्यालय विश्वविद्यालयमा राजनीति नगर्न सबै राजनीतिक दलहरूसँग आग्रह गरे। उनले शिक्षामा राजनीतिकरण गर्नु जघन्य अपराध भएको समेत बताएका छन्। वरिष्ठ उपाध्यक्ष मिश्रले देशमा सरकारी काम गर्ने कर्मचारीलाई राजनीति गराएर कर्मचारी तन्त्रमा प्रभाव पारेर देश सम्पन्न बन्न नसक्ने उल्लेख गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य घटाएसँगै हवाई उडान गर्ने वायु सेवा कम्पनीहरूले पनि भाडा घटाएका छन्। वायु सञ्चालक सङ्घले यही चैत्र 22 गतेदेखि लागू हुने गरी हवाई भाडा समायोजन गरेको हो। निगमले सोमबार हवाई इन्धनको मूल्यमा प्रति लिटर 10 रुपियाँ घटाएको थियो। इन्धनको मूल्य घटे अनुसार काठमाडौँबाट धनगढीको उडानमा सबैभन्दा धेरै 440 रुपियाँ भाडा घटेको छ। यसअघि यो रुटको हवाई भाडा 7510 थियो भने अब 7070 रुपियाँ तोकिएको छ। काठमाडौँबाट हुने पर्वतीय उडान माउन्टेन फ्लाइटको भाडामा 345 रुपियाँ घटेर 5490 रुपियाँ तोकिएको छ। काठमाडौँ भद्रपुर रुटमा 300 रुपियाँ, विराटनगरमा 240 रुपियाँ, जनकपुरका लागि 130 रुपियाँ, पोखराका लागि 155 रुपियाँ, भरतपुरका लागि 110 रुपियाँ, भैरवाको लागि 205 रुपियाँ, नेपालगञ्जका लागि 185 रुपियाँ र सुर्खेतका लागि 345 रुपियाँ भाडा घटाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुर्खेतको पञ्चपुरी नगरपालिकाका तत्कालीन प्रमुख उप उपेन्द्र बहादुर थापा सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। पञ्चकुमारी नगरपालिकाले उद्यमशीलता साझेदारी परियोजना अन्तर्गत नमुना गाउँ निर्माण कार्यक्रम सञ्चालनको लागि नमुना समाज सुर्खेतसँग सम्झौता गरी रकम भुक्तानी गर्दा 2 करोड 20 लाख रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले मंगलबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अख्तियारले पञ्चपुरी नगरपालिकाका तत्कालीन नगर प्रमुख उपेन्द्र बहादुर थापा विरुद्ध 50 लाख बिगो कायम गरी मुद्दा दायर गरेको छ। पञ्चपुरीका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पितृभक्त गिरी विरुद्ध 30 लाख, अर्का प्रशासकीय अधिकृत हरिप्रसाद देवकोटा विरुद्ध 20 लाख र लेखा अधिकृत मनबहादुर बुढा विरुद्ध 50 लाख रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। हाल गिरो जाजरकोटको जुनी चाँदे गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत रहेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सुदूरपश्चिम प्रदेशमा दिन प्रतिदिन कोरोना बढ्दै गएको छ। मंगलबार 694 जनाको परीक्षण गर्दा 18 जनामा संक्रमण पुष्टि भएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। संक्रमित मध्ये 10 जनाको एन्टिजेन र 8 जनाको RT-PCR विधि मार्फत गरिएको परीक्षणमा संक्रमण पुष्टि भएको हो। संक्रमित सबै भारतबाट फर्किएको रहेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका कोभिड-19 सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिए। उनीहरूलाई होम आइसोलेसनमा बस्न भनेर घर पठाइएको छ। भारतसँग सीमा जोडिएको यस प्रदेशमा दैनिक कोरोना संक्रमण बढ्दै गएको छ। संक्रमण देखिने अधिकांश भारतबाट फर्किएका रहेकाले यहाँ जोखिम बढ्दै गएको छ। प्रदेशका सबै सिमानाकाहरूमा हेल्थ डेस्क स्थापना गरिएको र अनिवार्य कोरोना परीक्षण गराएर मात्रै भित्रिन दिएको बताइएको छ। संक्रमणको जोखिम बढ्दै गएकाले जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्न निर्देशनालयले भनेको छ। यस प्रदेशमा हालसम्म 6,47,397 जनाको कोरोना परीक्षण गरेको छ। तीमध्ये 61,963 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमणकै कारण यस प्रदेशमा अहिलेसम्म 635 जनाको ज्यान गइसकेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानी दुरुपयोग सम्बन्धी मुद्दा चल्नुपर्ने माग दाबी गरिएको रिट सर्वोच्च अदालतमा आज प्रारम्भिक सुनवाई हुने भएको छ। सोमबार दायर भएको रिटमाथि सुनवाईका लागि सर्वोच्च अदालतले मंगलबारलाई पेशी तोकेको छ। लामिछानेले राहदानी दुरुपयोग गरेको भनेर परेको उजुरीका सन्दर्भमा मुद्दा नचल्ने भनेर महान्यायाधीश वक्ता दिनमणि पोखरेलले गरेको निर्णय बदर हुनुपर्ने माग गर्दै सोमबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। अधिवक्ता युवराज पौडेलले लामिछानेमाथि राहदानी दुरुपयोगमा सजाय हुनुपर्ने उन्मुक्ति दिएकाले उक्त निर्णय बदर हुनुपर्ने दावी गर्दै रिट दायर गरेका हुन्। आइतबार दायर गरिएको रिट सर्वोच्च अदालतले अध्ययनपछि सोमबार दर्ता गरेको हो। लामिछानेले अमेरिका र नेपालको दोहोरो राहदानी एकसाथ प्रयोग गरी राहदानी दुरुपयोग गरेको भन्दै अधिवक्ता पौडेलले नै गृह मन्त्रालयमा उजुरी दिएका थिए। उक्त उजुरीपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँ हुँदै प्रहरी परिसर काठमाडौँ पुगेको थियो। सही उजुरीका आधारमा प्रहरीले लामिछाने विरुद्ध राहदानी दुरुपयोगको प्रकरणमा अनुसन्धान गरेको थियो। अनुसन्धान सकेर प्रहरीले लामिछाने विरुद्ध मुद्दा चलाउन नपर्ने रायसहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रहरीको रायमा सहमति जनाउँदै सरकारी वकिलको कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको हो। पछि उच्च सरकारी वकिल हुँदै महान्यायाधीश वक्ताको कार्यालयले पनि लामिछाने विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले गत माघ 13 गते खारेज भइसकेको नागरिकता प्रयोग गरेर चुनाव लडेको भन्दै अदालतले उनको सांसद पद नै।